यो।
हेलो एभ्रिवान, सेवारो, नमस्कार, स्वागत छ तपाईँहरूलाई मयङ भ्लग्सको अर्को नयाँ भिडियोमा। हेलो, सेवारो अनि नमस्कार र फेरि पनि स्वागत छ तपाईँहरूलाई मयङ भ्लग्सको अर्को नयाँ भिडियोमा। र है आज चाहिँ म तपाईँहरूसँग एउटा छोटो मिठो भिडियो लिएर आउँदैछु। अनि भिडियोमा चाहिँ खासमा के छ भन्दाखेरि यो सामान चाहिँ मैले राखेको छु, यो चाहिँ मैले जोरथाङबाट लिएको, जोरथाङको विशाल मार्टबाट लिएको सामानहरू छ। अनि सामानहरू चाहिँ के के छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु, साथसाथै यसको प्राइसहरू पनि है के कति छ भनेर चाहिँ म तपाईँहरूसँग सेयर गर्न आँटेको छु। र भिडियोलाई अन्तिमसम्म हेरेर यस राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु नबिर्सिनु होला। र विशाल मार्टमा चाहिँ है सामानहरू मलाई चाहिँ अब ठिकै ठिकै दामको लाग्यो है, तपाईँहरूले पनि भिजिट गर्नु होला अनि त्यहाँबाट सामानहरू किन्नु होला। खोल्दैन त हौ यो त। यो चाहिँ हाम्रो फर्स्ट सामान हो। यो चाहिँ हो कोम्बो प्याक, यो भुजाहरूको कोम्बो प्याक छ है। अनि यो खोलौँ, यो चाहिँ 5वटा कोम्बो प्याक छ है भुजाको। अनि टोटल चाहिँ खासमा यसको 340 हुन्छ, तर अफरमा चाहिँ यसको 199, 200मा चाहिँ 5वटा प्याक छ भुजाको है। म तपाईँलाई भुजाको प्याकेटै देखाइदिउँ भनेको त खोल्नै सकिनँ मैले। लेकिन मलाई उयो दिनु न, छुरी दिनु न, यहाँ काटौँ। र यो भुजाहरू चाहिँ भुजाको 5वटा प्याक छ है। एउटा चाहिँ रहेछ रतलामी सेभ रहेछ, एउटा बीकानेरी भुजा अरे है, आलु भुजा, खट्टा मिठा। यो चाहिँ मेरो फेभरेट हो खट्टा मिठा चाहिँ। अरूलाई खट्टा मिठा चाहिँ मलाई भन्ने बेला भयो है। एउटा चाहिँ मिक्स रहेछ। अनि यो यति भुजा 200मा ठिकै हो कि होइन है, कमेन्ट गर्नु होला। मलाई त्यस्तो पारा आउँदैन, मैले फर्स्ट टाइम किनेको, मलाई चाहिँ ठिकै लाग्यो 200 रुपिस। 199। अनि नेक्स्ट चाहिँ छ हाम्रो यो त अब मतलब यो त हाम्रो उयो हो रिफिलवाला के अरे यो ह्यान्डवास हो। सन्तुरको त बाहिर यता बजारमै किन्दा पनि 99 नै पर्छ, बिजनबारीबाटै ल्याउँछ सधैँ म है, 99 अनि 99 नै हो यो त। अनि यो चाहिँ हो फुटम्याट, यो चाहिँ फुटम्याट रहेछ। अनि यसको चाहिँ प्राइस रहेछ 60 रुपिसको रहेछ यो चाहिँ हो। यो अब यो महँगो हो कि सस्तो हो, मलाई चाहिँ त्यस्तो खासै पारा आउँदैन। अनि यो चाहिँ मैले दुइटा लिएको छु, 60 रुपिस गर्ने है, किचनको लागि लिएको दुइटा। अनि फुटम्याट चाहिँ अर्को चाहिँ फुटम्याट है, यो चाहिँ बाथरुमहरूको लागि लिएको मैले। यो चाहिँ 20 रुपियाँ गोटा रहेछ, एउटाको 20 रुपियाँ, 19 रुपिस छ। अब 1 रुपियाँ त के उयो गर्नु होइन, 20 रुपियाँ भनौँ न, 19 रुपिस, 19 रुपियाँ, 19 रुपियाँमा यो फुटम्याट होइन। यो खासमा लुगाहरूले आफै बनाउँदा पनि हुन्छ हुनु त, तर 20 रुपियाँमा है पाएको नि हो, पाएको जस्तो लाग्यो मलाई चाहिँ। यो बाथरुमहरूतिर युज गर्नु राम्रो हुन्छ होइन। अनि फुटम्याट चाहिँ 20 रुपियाँ गोटा पाउँदाखेरि चाहिँ मैले लिएको यो चाहिँ तिनवटा, एउटा चाहिँ स्कुलको लागि लिएको, स्टाफ रुमको लागि। र यो तपाईँहरूलाई कस्तो लाग्यो, 20 रुपियाँ गोटा यो ठिकै हो कि होइन पनि कमेन्ट गर्नु होला। नेक्स्ट चाहिँ छ यो चाहिँ हो टी सर्ट मेरो हस्बेन्डको लागि। अब समर आउँदैछ, समरमा चाहिँ वाइट दामी हुन्छ नि त। अन्त 199, यसको चाहिँ दाम रहेछ 199 रहेछ, राम्रो आउँदैछ भिडियो। 199 रुपिस। यो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि नेक्स्ट चाहिँ छ यो चाहिँ हो, यो टी सर्ट चाहिँ समरको लागि मैले मेरै लागि लिएको, समर आउँदैछ। अनि यो चाहिँ 99, 1 रुपिस चाहिँ लाइक त्यो एउटा पोलिसी होला नि है बिजनेसको, 100 लेख्दा अलिकति धेरै जस्तो लाग्छ नि त है, त्यो कारणले गर्दाखेरि चाहिँ 99 लेखेको होला। 99 त्यसको चाहिँ है समरमा ठिक्कै Go away, I am introverting है। यो चाहिँ मेरो लागि घरमा बस्दा लाउने फेरपानी 99 रुपिसको टी सर्ट, अनि राम्रो छ, क्वालिटी पनि राम्रो छ। नेक्स्ट चाहिँ हाम्रो यो चाहिँ सामान हो, यो चाहिँ लुगा चेप्ने हो। यतिखेर पुरा हावा चल्छ नि, अनि लुगा चेप्नु नभएर चाहिँ तल तल उडाइराखेको हुन्छ हो। अनि यो चाहिँ 100 रुपिस, 100 रुपिसमा। अर्को प्लास्टिकको पनि थियो, धेरै भएको, अलिक सस्तो पनि थियो, तर यो चाहिँ स्टिलको भएर होला 99 रहेछ है। प्राइसहरू ठिकै, अब ठिकै जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि यो चाहिँ नेक्स्ट यो छ, यो चाहिँ टाइल्स धुने। यसको दाम कतिको थियो? 30 रुपियाँ थियो यसको, यो 30 रुपियाँ हो। यो चाहिँ यो पुरा टाइल्सहरू छिटेर पुरा मैला भएको हुन्छ नि त, अन्त चाहिँ यो टाइल्स वास गर्ने 30 रुपिस। यो त अब यो स्कच बार तिनवटा रहेछ यसमा है, तिनवटा रहेछ। यो यतिको थुप्रै थियो, अरू पनि छ जस्तो लाग्यो मलाई। यो 10 रुपियाँ गोटा हो, अनि 10 रुपियाँ गोटा हो यो, तिनवटाको यतिको 10 रुपियाँ। यसमा तिनवटा प्याक, तिनवटा छ यो भित्र हो, अनि यो दुईवटा एक्स्ट्रा, यतिको चाहिँ 30 रुपिस, 10 रुपिस पर पिस। यो यति नै पर्छ होला सायद बाहिर पनि, मलाई थाहा छैन है दाम। यो चाहिँ हो मसला लाउने बट्टा। यस्तोहरू चाहिँ एकदम भेराइटिज पाउँदो रहेछ, अनि राम्रो राम्रो क्वालिटीको पनि थियो, अझै योभन्दा ठुलोहरू पनि होइन। अनि मलाई चाहिँ यो मन परेर यही लिएको मैले। यसको चाहिँ छ प्राइस 150, 150 रुपियाँमा 6वटा बट्टा मसला लाउने, ठिकै होला है। मैले अनलाइनतिर हेर्दा पनि त्यति नै थियो। त्यो चाहिँ अब कस्तो आउँछ थाहा भएन अनलाइनको चाहिँ, मैले अनलाइनमा पनि हेर्दैछु, तर आज त्यहाँ पाएर लिएको 150मा। अब चाहिँ सक्नु आँटेको छ। 30 रुपिस, 30 रुपिसमा कतिवटा हुँदो रहेछ स्टिल जोट? चारवटा, ठिकै होला है। 30 रुपियाँ, 30 रुपियाँको स्टिल जोट हो यो चाहिँ होइन। अनि यो त अब टोइलेट सिट हो, टिस्यु पेपर भनौँ न, 95, दुइटाको 95, यति नै पर्छ होला बाहिर यता बजारमा पनि है। यो चाहिँ अन्त उयो लिएको नन स्टिकी प्यान लिएको, यो चाहिँ रोटी पोल्नुको लागि। अनि यो चाहिँ यसको दाम 200 रहेछ। यो राम्रो छ। अब सामान चाहिँ यति नै रहेछ। लास्टमा चाहिँ मेरो फेभरेट यो चाहिँ मलाई पुरा मन पऱ्यो, अनि मलाई पुरा मन परेर लिएको यो चाहिँ। यो दुइटा एउटा एउटा मेरो हस्बेन्ड र मेरो लागि। यसको दाम चाहिँ छ 50 रुपिस पर पिस, दुइटाको चाहिँ 100 रुपिस। तपाईँहरूलाई कस्तो लाग्यो यो? कस्तो राम्रो रहेछ हौ। दामी। बोतलकोहरू चाहिँ जोगाउनु चाहिँ साह्रो, तर दामी है, दामी। कोल्ड कफी पिउनु दामी हुने रहेछ। अनि यसमा चाहिँ डल्ले खोर्सानी अचार लगाउँदा पनि हुने रहेछ। ल तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो है। यस्तोहरू त अब यस्तो दामी दामी भेराइटिज थियो। तपाईँहरूले मेरो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, मोयङ भ्लग्सको, मोयङ भ्लग्स युट्युब च्यानलमा भ्लग पनि हेर्न सक्नुहुन्छ। जियो उयोको मार्टको सायदै त्यहाँभित्र भिडियो बनाउनु हुन्थेन होला, मैले अलिअलि चाहिँ भिडियो बनाएको छु र तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यो प्राइस रेटहरू के कस्तो लाग्यो होइन, के कस्तो लाग्यो। अनि यो यस्तो यो हाफ प्यान्टहरू पनि रहेछ है, 100 रुपिस है, 100 रुपिस गर्ने। यो हाफ प्यान्टहरू समरमा लाउनुहुन्छ तपाईँ मेरो हस्बेन्डको लागि 100 रुपिसको त 100 थियो कि कति थियो यसको दाम। र यति नै हो मैले लिएको सामान चाहिँ। अनि दामहरू प्राइसहरू के कस्तो लाग्यो तपाईँहरूलाई? मलाई अब ठिकै हो कि होइन होइन, अनि कमेन्ट गर्नु होला, कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई झोला लानु भएन भने चाहिँ यो पनि दिँदो रहेछ। यसको चाहिँ कति काट्दो रहेछ हेरौँ। अम्बो, यो पनि महँगो रहेछ त है, 20 रुपियाँ। यसको दाम 20 रुपिस रहेछ, 20 रुपिस रहेछ यसको दाम। अनि झोला आफै लगेर जानुहोस् ल, तपाईँहरू जानुभयो भने चाहिँ आफै लगेर जाँदा पनि हुँदो रहेछ। हामी चाहिँ झोला थिएन, हामी चाहिँ खोला खाली गएको थियौँ, खोला भन्दो रहेछ, त्यो कारणले गर्दाखेरि यो यसको 20 रुपियाँ लागेछ। सो भिडियो के कस्तो लाग्यो है, सामानहरू तपाईँहरूलाई कस्तो लाग्यो र कुन चाहिँ तपाईँहरूलाई मन पर्यो र कुन चाहिँ प्राइस बेसी लाग्यो या प्राइस ठिकै लाग्यो, कमेन्ट गर्नुहोला। Thank you so much for watching. See you in next vlog.